सुरु गर्नुभन्दा अगाडि नमस्कार। अब आज हामी इनेप्लिजमा, म कृष्ण सादगी, मलाई साथ दिइरहनु भएको छ इनेप्लिजका संस्थापक विश्व थापाले। दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी खासमा नर्दर्न भर्जिनियाको एनआरएन कम्युनिटीमा एउटा सानो सूचना लिएर आएको छु म यतिखेर। भोलि साँझ 6:15 बजे डलस एयरपोर्टमा यहाँ आइएडीमा इन्टरनेसनल पावर लिफ्टिङमा भर्जिनियाका हाम्रा एकजना होनहार चाहिँ एनआरएन अभियन्ता रुप कार्की, जसले इन्टरनेसनल पावर लिफ्टिङमा 2017मा एटलान्टामा भएको अन्तर्राष्ट्रिय प्रतियोगिता र अहिले 2019मा आयरल्यान्डमा भएको अर्को ठुलो इन्टरनेसनल प्रतियोगितामा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगितामा चाहिँ च्याम्पियनसिप बनिसक्नु भएको इन्टरनेसनल पावर लिफ्टरको रूपमा हाम्रो समुदायको एनआरएन भर्जिनियाको हाम्रो होनहार एकजना अभियन्ता साथी, उहाँले जानेको सिप, बुझेको, जानेको, प्राप्त गरेको क्षमता, ज्ञान, अनुभवलाई नेपालको सम्बन्धित क्षेत्रमा केही दिन चाहनुहुन्छ, उहाँ केही सिकाउन चाहनुहुन्छ, केही बुझाउन चाहनुहुन्छ र त्यसको लागि उहाँ भोलि नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। करिब 1.5 महिना उहाँ नेपाल बस्नुहुनेछ। आज हामी यहाँ म एनआरएन भर्जिनिया च्याप्टरको सभापतिको हैसियतबाट एनआरएन भर्जिनियाको नेपाली समुदायका साथीहरूमा उहाँलाई हौसला, उत्साह प्रदान गर्न केही साथीहरू त्यहीँ एयरपोर्टमै भेला भएर उहाँलाई शुभकामना आदान प्रदान गरौँ र उहाँको सफल नेपालमा उहाँको प्रशिक्षण, उहाँको बसाइ, उहाँको अनुभव आदान प्रदान गर्ने र नेपालको सम्बन्धित क्षेत्रमा उहाँले योगदान गर्न सक्ने जुन उहाँको आकाङ्क्षा छ त्यसमा सफलता मिलोस् भनेर शुभकामना दिने कामको लागि भोलि हामी 6:15 बजे आइएडी डलस एयरपोर्टमा भेला हुँदैछौँ। तपाईँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछु, आइदिनु होला। यो एउटा सानो सूचना र यसको प्रसङ्ग किन आज एनआरएन भर्जिनिया च्याप्टरले यो सूचना हाम्रो समुदायमा जारी गर्दैछ भन्दा हाम्रो एनआरएनको मुख्य लक्ष्य भनेकै नेपाल र नेपालीहरूको हितमा अथवा अभिवृद्धिमा, क्षमता विकासमा, समृद्धिमा सहयोग गर्ने हो। अहिले दुई दुईवटा अन्तर्राष्ट्रिय योग प्रतियोगिता अमेरिकामा बसेर, भर्जिनियामा बसेर पनि दुई दुईवटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता जितिसक्नु भएको हाम्रो रुप कार्की दाई, उहाँलाई हामी नेपाल पठाउँदैछौँ। एनआरएन साथीहरूले, एनआरएन भर्जिनियाले, एनआरएन युएसएले नेपाल पठाउँदैछ र उहाँले त्यहाँ आफूले जानेको अनुभव, ज्ञान आदान प्रदान गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। यो अवसरमा म खास गरी नेपालमा यो अन्तर्राष्ट्रिय भारोत्तोलन सम्बन्धी, यो पावर लिफ्टिङ सम्बन्धी जति पनि सङ्घ संस्थाहरू छन्, युवा खेलकुद मन्त्रालयका साथीहरू हुनुहोस् अथवा चाहिँ विभिन्न सङ्घ संस्थाका विभिन्न पदाधिकारी साथीहरूलाई चाहिँ म उहाँलाई सकेसम्म बढी सहयोग पुर्याउन, साथ दिन र उहाँले ज्ञान जो बढीभन्दा बढी प्राप्त गरेको अनुभव ज्ञानलाई उपयोग गर्न नेपालमा त्यो वातावरण बनाइदिनु हुन पनि यसै इनेप्लिजको यो सानो छोटो सूचना मार्फत म उहाँहरूलाई हार्दिक आह्वान गर्दछु। त्यसै गरी यो किन गर्ने त एनआरएन भर्जिनिया च्याप्टरले चाहिँ यो एनआरएन खास गरी अमेरिकामा धेरै पछि सुरु भएको अरू अरू मुलुकको दाँजोमा र यहाँ एनआरएन भर्जिनिया च्याप्टर गठन हुने बित्तिकै त्यतिखेरको तत्कालीन पहिलो सभापति मुक्ति दवाडी र त्यतिखेरको पहिलो कार्यकालमा 2015मा म सचिव थिएँ, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। यहाँ 17 वर्ष भर्जिनियामा रहनुभएका राष्ट्रिय स्तरका कलाकार सरोज खनाल चाहिँ सधैँको लागि नेपाल जाने निर्णय गर्नुभयो। उहाँलाई हामीले भव्य स्वागत गरेर, समर्थन गरेर, साथ दिएर उहाँलाई विदाई गरेका थियौँ। हामी एनआरएन्सहरू जो संसारको जुनसुकै कुनामा रहे बसे पनि कोही साथीहरू नेपालमा गएर केही दिन चाहनुहुन्छ भने उहाँहरूलाई हौसला बढाउने, उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूलाई साथ समर्थन दिने हाम्रो कर्तव्य हो र हामी त्यही कर्तव्यको सिलसिलामा भोलि हामी उहाँको हौसला बढाउन, उहाँलाई शुभकामना दिन हामी त्यहाँ भेला हुँदैछौँ र एनआरएन अमेरिकाले उहाँलाई पूर्ण साथ दिएको छ र नेपालमा पनि सम्बन्धित विषय क्षेत्रका साथीहरू, सरकारका सम्बन्धित निकायका साथीहरू सबैलाई उहाँको त्यो अनुभव, ज्ञान, क्षमतालाई भरपुर उपयोग गर्न वातावरण बनाइदिनुहोस्, साथ दिनुहोस् भन्न आह्वान गर्न चाहन्छु। र नेपाली समुदाय, भर्जिनियाको नेपाली समुदायलाई भोलि कृपया एयरपोर्टमा सम्भव भएसम्म रुचि र क्षमता, रुचि र समयले मिलेसम्म पाल दिनुहोला र उहाँलाई विदाई गर्न सकौँ। यो एउटा मेरो सूचना मैले।
यति एउटा सूचना हजुरहरू समक्ष राखेँ र दोस्रो सूचना पनि म लिएर आउँदैछु सँगसँगै। त्यो दोस्रो सूचना के हो भने अब हामी यो एनआरएन अमेरिकाको अवस्था चाहिँ अहिले पछिल्ला वर्षहरूको भन्दा यसपालि अलिक सुदृढ हुँदै गएको अवस्था छ। हामीले पछिल्ला दुईवटा कार्यकालमा आइसिसीमा त्यति राम्रो प्रतिनिधित्व गर्न सकिरहेका थिएनौँ। प्रयास गर्थ्यौँ, असफल हुन्थ्यौँ, प्रयास गर्थ्यौँ, असफल हुन्थ्यौँ। यसपालि उल्लेख्य सफलता मिलेको छ। भाइस प्रेसिडेन्ट सोनाम लामाजी, महिला उपाध्यक्षमा हाम्रो रविना थापा र त्यसै गरी सचिवमा हाम्रो गौरीराज जोशी, तीनजनाले आइसिसीको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न सक्नुभएको छ, निर्वाचित हुनुभएको छ। उहाँहरूलाई बधाई, शुभकामना, उहाँहरूका योजना कार्यक्रम सुन्ने र हाम्रा कुराहरू उहाँलाई राख्ने शुभकामना आदान प्रदान गर्ने एउटा कार्यक्रम यही शनिबार बाल्टिमोरको चाहिँ त्यहाँ डबल ट्री हिल्टनमा पिक्सभिल होइन त दाइ, पिक्सभिलमा हुँदैछ। भोलि शनिबार 3 देखि 5 सम्म त्यहाँको स्थानीय समुदायहरूसँग, भर्जिनिया डिसी मेट्रोको स्थानीय लोकल सङ्घ संस्थाका पदाधिकारी साथीहरूसँग हामी छलफल इन्टरेक्सन गर्नेछौँ एनआरएन साथीहरूबाट। र त्यसै गरी 5 देखि 8 सम्म चाहिँ यो शुभकामना आदान प्रदान र अमेरिकाको यो गौरवमय आइसिसीमा गौरवमय उपस्थितिको विषयलाई लिएर र अब कसरी अगाडि बढ्ने, हिजो के थियो, आज कहाँ छौँ र भोलि कसरी अगाडि बढ्न सक्छौँ आइसिसीको सन्दर्भमा, यी सबै कुराहरू गर्नको लागि चाहिँ आउँदो शनिबार डिसेम्बर 7 तारिक शनिबार हामी बाल्टिमोर, मेरील्यान्ड राज्यको बाल्टिमोरमा सम्भव भएसम्म बढीभन्दा बढी एनआरएन साथीहरू यहाँबाट भर्जिनियाबाट जो त्यसको लागि फेसिलिटेसन गर्न म तयार छु। गाडीहरू प्लान गरौँ, यो भ्यानहरू प्लान गरौँ, बढीभन्दा बढी एउटा भ्यानमा 4-5 जना साथीहरू 2-3 वटा भ्यानमा भरिएर चाहिँ त्यहाँ जाउँ र उत्साहका साथ एनआरएन आइसिसीमा अमेरिकाको प्रतिनिधित्व भएको सवाललाई लिएर हामीले चाहिँ त्यहाँ उपस्थिति, हाम्रो भर्जिनियाको उपस्थितिलाई बलियो बनाऊँ र अझै सुदृढ गर्दै जाउँ। भर्जिनियामा पनि हामीले एनआरएनलाई सुदृढ गर्नुपर्ने अवस्था छ। एनआरएन भर्जिनियामा कमजोर नहुनुपर्ने अवस्था हो। कमजोर र बलियोको कुरा पनि केले मापदण्ड के त भन्दा अब हामी सदस्य सङ्ख्याको मापदण्डलाई आधार मान्ने हो भने हामी भर्जिनियामा अलिकति अपेक्षाकृत रूपमा कमजोर सानो सङ्ख्या छ, यसलाई ठुलो बनाउनु छ। एनआरएन अभियान नेपाल, नेपाली, एकपटकको नेपाली सधैँको नेपाली। अब हामी नेपालीहरूले चाहिँ अब नेपालमा गैर आवासीय नेपाली नागरिकता पाउने अवस्थामा पुगेको छ, अन्तिम चरणमा पुगेको छ। त्यसलाई हस्टेमा होस्टे गर्नु छ, बल पुर्याउनु छ। त्यस्तै भर्जिनियामा एनआरएनको अभियानलाई अगाडि बढाउनु छ। त्यसमा साथ दिन म एनआरएन यो विषयमा अभियानमा रुचि राख्ने सम्पूर्ण एनआरएन अभियन्ता साथीहरूलाई आउनुहोस्, यो शनिबार हामी बाल्टिमोर जाउँ र एनआरएन आइसिसीमा हाम्रो प्रतिनिधित्वको सवाललाई लिएर छलफलहरू गरौँ, आदान प्रदान गरौँ, शुभकामना आदान प्रदान गरौँ भन्ने यी दुईटा सूचनाहरू लिएर म अहिले इनेप्लिजमा आएँ। मलाई साथ दिनुभएको छ हाम्रो विश्व थापा दाईले, इनेप्लिजको संस्थापक दाई हाम्रो विजय र विश्व दाई दाजुभाइ हुनुहुन्छ। उहाँहरूले यत्रो ठुलो कम्युनिटीमा साथ सहयोग भरोसा प्रदान गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै, विश्व दाई तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यो मेरो सानो दुईटा सूचना यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय एनआरएनए।